हेलो स्टुडेन्ट्स, आज हामी यस भिडियोमा 2083 को रिड मोर बिएलई सेट बुकको पेज नम्बर 306 पल्टाउनु भयो भने त्यहाँनिर हाम्रो सेट 5 भनेर लेख्या होला है। आज हामी यो भिडियोमा चाहिँ सेट 5 बिएलई मोडल क्वेसन 2083 को क्वेसन नम्बर 1 को एबिसी को एन्सरहरू हामी गर्छौँ है। ल, क्वेसन नम्बर 1 मा के भनेको क्वेसन पर्यो त? A and B are the subset of the universal set U. A र बी चाहिँ युनिभर्सल सेट you को चाहिँ सबसेट हो रे भनेर भनेको छ है। If A equal to first 5 multiple of 3, अब ए भनेको के हो त? फर्स्ट 5 मल्टिपल अफ 3 है। यसमा नम्बर चाहिँ दिएको छैन, तर फर्स्ट 5 मल्टिपल अफ 3 भनेको छ है। अब बी इक्वल टु के भनेको त? फर्स्ट 4 मल्टिपल अफ 6 है। यति हाम्रो क्वेसन दिएको छ। ल, अब क्वेसन नम्बर एमा के भनेको क्वेसन पर्यो त? Define overlapping set. यसमा चाहिँ हामी डिफिनेसन लेख्नु पर्यो अब है। ओभरल्यापिङ सेट भनेको के हो त, यसलाई अब डिफाइन गर्नु पर्यो हामी है। ल, अब यो क्वेसन नम्बर ए को एन्सर कसरी गर्ने म सिकाउँछु है अब। ल, अहिले हामी सेट 5 को क्वेसन नम्बर 1 को ए नम्बरको एन्सर लेख्दैछौँ है त। ल, क्वेसन नम्बर 1 को एमा के भनेको छ त? डिफाइन ओभरल्यापिङ सेट होइन। अब ओभरल्यापिङ सेट भनेको के हो भनेपछि नि, जस्तै अब यसको एन्सर कसरी लेख्ने भनेपछि two sets having at least one element common is called overlapping set. सक्यो एन्सर, यति नै एन्सर लेख्ने हो है। ल, यति नै एन्सर लेख्ने हो है। ल, अब क्वेसन नम्बर बीमा के भनेको क्वेसन पर्यो त? Write any one proper subset of set B. अब यो सेट बी भनेर दिएको छ नि हाम्रो होइन र। सेट बी के देखाएर त? Set B equal to first 4 multiple of 6 भनेको छ है। यसको मिनिङ के भयो त? फर्स्ट 4 भनेको नि पहिलो चारवटा के है। फर्स्ट मिनिङ के हो त? पहिलो चारवटा, सुरुबाट होइन, सुरुबाट अब चारवटा जति के, सुरुबाट चारवटा जति मल्टिपल अफ 6, मतलब 6 को टेबल लेख। अब 6 को टेबल सुरुबाट भन्दाखेरि 6 1 जा 6 भन्छ भाइ। हो यसरी अब 6 1 जा 6 भनेपछि अब 6 भनेको एउटा भयो, यसरी एउटा दुईटा तिनवटा गर्ने कि है। ल, अब यसको एन्सर कसरी लेख्ने म सिकाउँछु है। अब हाम्रो क्वेसन नम्बर बीमा के भनेको त? Any one proper subset of B लेख भने होइन र। पहिला हामी यो बी भन्ने सेटलाई पहिला हामी लिस्टिङ पहिला गरौँ ल, अनि बल्ल हामी त्यो प्रोपर सबसेट लेख्ने है। ल, बी भन्ने सेटमा के भनेको छ त? फर्स्ट 4 मल्टिपल अफ 6 भनेको नि होइन र। यसको मिनिङ के हो भने चाहिँ नि, जस्तै अब मल्टिपल अफ 6 भनेको त 6 को टेबल लेख्ने भने अब है। अब 6 1 जा कति हुन्छ? 6 1 जा 6, 6 2 जा 12, 6 3 जा 18, 6 4 जा 24। अब त्यो फर्स्ट 4 भनेको मिनिङ के हो भने चाहिँ नि पहिलो चारवटा के, यो 6 1 जा 6 भनेको त पहिलो एउटा भयो, यो दुईटा भयो, यो तिनवटा भयो, यो चारवटा भयो। यसरी चारवटा लेख भने हो कि, सुरुबाट चारवटा लेख भने हो कि। यति हाम्रो एन्सर हो है। यो हाम्रो चाहिँ बी सेट भयो। अब यसको हामी त्यहाँ write any one proper subset भने नि है। अब एनी वान प्रोपर सबसेट भनेको नि तिमी जे लेखे नै भयो क्या, एनी वान प्रोपर सबसेट। अब हामी सबसेट कसरी निकाल्ने हामी पढिसकेका छौँ है योभन्दा पहिलाको त्यो सेटहरूमा है। प्रोपर सबसेट कसरी निकाल्ने त? अब यहाँबाट एउटा एउटा नम्बर लेख्ने होइन, यहाँबाट दुईवटा दुईवटा नम्बर लेख्ने, यहाँबाट तिनवटा तिनवटा नम्बर लेख्ने, त्यही हो कि प्रोपर सबसेटहरू है। अनि इम्प्रोपर भन्ने भए के हुन्थ्यो त? जे क्वेसन त्यही हामी एन्सर लेख्नु पर्थ्यो। अहिले के भनेको त? प्रोपर सबसेट भनेको त यहाँबाट कुनै एउटा मात्रै नम्बर लेखिने भयो, यति एन्सर भयो, सक्यो है। यहाँबाट कुनै एउटा मात्रै नम्बर लेखिने भयो, यो पनि एउटा प्रोपर सबसेट त हो नि यसको होइन र है। 6 पनि 6 मात्रै लेखेको भए पनि प्रोपर सबसेट भयो, 12 मात्रै लेखेको भए पनि प्रोपर सबसेट भयो होइन र। प्रोपर सबसेटहरू निकाल्न आउँछ होला नि होइन र है। यदि कुनै सेटको प्रोपर सबसेट भन्यो निकाल्ने भन्यो भने नि यहाँबाट कुनै एउटा मात्रै नम्बर लेखिदियो, यो पनि एन्सर राइट छ है, यो पनि एन्सर राइट हो। तर हाम्रो किताबमा हेऱ्यो भने चाहिँ अब यहाँनिर B equal to 6 12 18 24 लेखाएको छ है। एक्चुअली यो एन्सर चाहिँ मिस्टेक हो है। यहाँ कसैले के भनेको त? Write any one proper subset भनेको नि त। प्रोपर सबसेट भने चाहिँ अब हाम्रो बीको एलिमेन्ट के के बन्यो त? हाम्रो बीको एलिमेन्ट चाहिँ 6 12 18 24 बन्यो है। अब यसको प्रोपर सबसेट लेख्नु भनेको अब एक क्वेसनलाई सार्ने होइन नि त, यहाँबाट योभन्दा कम नम्बरहरू लेख्ने हो कि यसमा, त्यसलाई भन्छ प्रोपर सबसेट। तर यहाँनिर एन्सर चाहिँ के देखाएको छ? 6 12 18 24 लेखाएको छ है। जे हाम्रो बी सेटहरू बनाएको छ नि त्यही सबै सेम छ यहाँनिर। यो एक्चुअली एन्सर मिस्टेक छ ल यहाँनिर है। अब हामी क्वेसन नम्बर सीमा हेरौँ। क्वेसन नम्बर सीमा के भनेर त? Write the set A and B by listing method and write common element है। अब ए र बीलाई चाहिँ लिस्टिङ मेथडमा लेख भनेको छ। अब यहाँ ए इक्वल टु के भनेको त? A equal to first 5 multiple of 3 भनेको छ नि त।
यो हाम्रो ल्याङ्ग्वेज फर्ममा हो नि त, होइन र? अब यसको हामी नम्बर लेख भने हो कि लिस्टिङ मेथड भनेको नि। अब यसको हाम्रो एन्सर के हुन्छ त? यो ल्याङ्ग्वेजको हाम्रो एन्सर के हुन्छ त? हो, यसको एन्सर लेख कि नम्बरहरू लेख भने हो क्या। अनि बी इक्वल टु यहाँ के भनेको छ त? फर्स्ट फोर मल्टिपल सिक्स भनेको नि त। अब यसको नम्बरहरू के हुन्छ त? त्यो नम्बरहरू लेख भने है। त्यसलाई भन्छ लिस्टिङ मेथड है। अनि यसपछि हामी कमन इलिमेन्टहरू निकाल्छौँ है त। ल, अब ए इक्वल टु के भनेको छ त हाम्रो? फर्स्ट फाइभ मल्टिपल अफ थ्री भनेको छ, होइन र? यसको मिनिङ के भयो त? थ्री वान जा थ्री, थ्री टू जा कति हुन्छ त? सिक्स, थ्री थ्री जा नाइन, थ्री फोर जा 12, थ्री फाइभ जा 15। यसरी अब त्यहाँ फर्स्ट फाइभ भनेको मिनिङ के हो भने चाहिँ पहिलो पाँचवटा, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, यसरी पहिलो पाँचवटा थ्रीको टेबल लेख भने त्यो। यति हाम्रो लिस्टिङ भयो। अब बी सेटको लिस्टिङ गरौँ। अब बी सेटमा त हाम्रो माथि नै लिस्टिङ गरिसकेको छौँ, होइन? त्यही कुरा सार्ने यहाँनिर 6, 12, 18, 24, सक्यो, यति भयो, होइन र? अब हामी लिस्टिङ त गऱ्यो। अब यसको कमन के के आएको त यो भित्र? यो दुइटै सेटमा के के कमन आएको छ त? त्यो कमन पनि निकाल्ने भनेको छ है। ल, केही कुरा कमन आएर त यसमा थ्री छ, यसमा थ्री छ त छैन, तर यसमा सिक्स छ, यसमा पनि सिक्स छ नि है। सिक्स सिक्स कमन भयो भन्छ सिक्स कमन आएर रहेछ। त्यसपछि अरू के कमन आएर त? एकचोटि 12 र 12 कमन आएर छ है। यहाँ 12 छ, यहाँ पनि 12 छ, 12 12 कमन आएको रहेछ। यति एन्सर भयो, सक्यो।